Hello and welcome back session 29मा। र आजको सेसनमा चाहिँ म ओभरअल आजसम्म हामीले गरेको कुराहरूको बारेमा भन्छु र कतिपय कुराहरू चाहिँ अब मैले यो आइएल्सको भिडियोहरू बनाउँदै जाँदाखेरि चाहिँ कतिपय कुराहरू मैले चाहेर पनि गर्न नसकेको कुराहरू पनि म यहाँनिर भन्छु। जस्तै लिसनिङमा चाहिँ मैले धेरै जस्तो कसरी गर्ने, के गर्ने भनेर मात्रै गर्न सक्छु, किनभने लिसनिङको क्वेसनहरू राखेर त्यसमा रियल एनालिसिस गर्नलाई चाहिँ कपिराइटले दिँदैन, होइन? किनभने त्यहाँ अडियो युज गर्नुपर्छ अनि अडियो त अब त्यो केम्ब्रिजको हुन्छ अथवा कुनै एकाडेमिक मटेरियल बनाउने कम्पनीको हुन्छ। त्यो भएको भएर चाहिँ मैले जे जे फ्रिली अभाइलेबल थियो त्यो रिसोर्सेसहरू युज गरेर जतिसम्म सक्थेँ मैले लिसनिङ र रिडिङको बारेमा चाहिँ धेरैभन्दा धेरै पोसिबल वेमा चाहिँ बुझाउन खोजेको छु। जति पनि क्वेसनहरू युज भएको थियो योभन्दा अगाडिको सेक्सनहरूमा, त्यसमा चाहिँ मैले फ्री अभाइलेबल स्याम्पल क्वेसनहरू युज गरेर चाहिँ कतिपय कुरा बुझाउने कोसिस गरेको छु, होइन? अनि कतिपय कुराहरू चाहिँ एक्ज्याक्टली यस्तै हो भनेर भन्न अलिकति गाह्रो, कपिराइट रिजन्सको कारणले मैले गर्न सकिनँ। तैपनि मैले यो एन्टायर लुप चाहिँ लिसनिङ, रिडिङ, राइटिङ, स्पिकिङ चाहिँ घरमै बसेर अथवा कतै प्रिपेयर गरिराखेको मान्छेको लागि चाहिँ इन सम वे हेल्पफुल हुने गरी बनाएँ भन्ने मलाई लाग्छ। सो अब आज फेरि रिपिटमा चाहिँ के कुरा गर्न मन छ भन्दाखेरि चाहिँ अब हामीले लिसनिङको कुरा गऱ्यौँ। लिसनिङमा चारवटा सेक्सनहरू हुन्छ, सेक्सन 1, 2, 3, 4 हुन्छ। हरेक सेक्सनमा 10-10वटा क्वेसन हुन्छ। टोटल लिसनिङ टेस्ट 30 मिनटको हुन्छ। र रिसेन्टली एउटा चेन्ज चाहिँ के आएको रहेछ भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ सेक्सन 1को सुरुवातमा एउटा स्याम्पल आन्सर दिने चलन थियो, त्यो चाहिँ आइएल्सले अहिले रिसेन्टली हटाएको छ, होइन? यो मैले पहिला भिडियोहरू बनाउँदाखेरि चाहिँ यो कुरा थिएन, त्यही भएर मैले अगाडि कतिपय स्ट्राटेजीहरूमा भनेको हुनसक्छु। त्यो कारणले चाहिँ यो नयाँ चेन्ज छ, स्याम्पल आन्सर बज्दैन, होइन? त्यो बाहेक भनेको अब आइएल्समा चाहिँ एन्टायर आइएल्स टेस्टमा चाहिँ पेन्सिल युज गर्न पाइँदैन भन्ने नयाँ रुल आएको छ। मे 1, 2025बाट चाहिँ पेन्सिलको युज कम्प्लिटली स्टप गर्ने भन्ने कुरा आएको छ। सो अर्को मोड्युल भनेको हाम्रो रिडिङ थियो। रिडिङमा प्यासेज 1, प्यासेज 2, प्यासेज 3 गरेर तिनवटा प्यासेज हुन्थ्यो र हरेक प्यासेजमा 13-14वटा 13-14वटा क्वेसन आउँथ्यो। अनि क्वेसन टाइप चाहिँ हरेक प्यासेजमा 3देखि 4वटा क्वेसन टाइप आउँथ्यो, होइन? टोटल रिडिङ टेस्ट 1 घन्टाको हुन्छ, होइन? त्यस पछाडि राइटिङमा चाहिँ टास्क 1 र टास्क 2 भनेर हुन्छ। टास्क 1मा चाहिँ इन्फोग्राफिक्स, जसमा चाहिँ map, floor plan, pie chart, bar graph, होइन, लाइन ग्राफ अथवा मल्टिपल यस्तो इन्फोग्राफिक्सहरू चाहिँ एकैचोटि दिएर एक्सप्लेन गर्न लाउने। बेसिकली राइटिङ टास्क 1को उद्देश्य भनेको चाहिँ two things, main features and comparisons, main feature and comparisons, त्यति हो। र टास्क 2को मेन कुरा भनेको एसे हो र एसे फरक फरक किसिमको हुन्छ। फरक किसिमको एसेलाई फरक तरिकाले लेख्न जान्नु पर्यो, होइन? अब स्पिकिङ भनेको तिनवटा पार्ट हुन्छ, हामीले रिसेन्टली कन्क्लुड गरेको पार्ट 1, पार्ट 2, पार्ट 3, 13देखि 15 मिनटको हुन्छ। The whole speaking session, speaking exam चाहिँ रेकर्ड हुने भएको भएर चाहिँ अलिकति कसियस हुनु पर्यो, फुल सेन्टेन्समा बोल्नु पर्यो, वान वर्ड आन्सरहरू दिनु भएन। पार्ट 2मा 2 मिनटमा 2 मिनट बोल्नु पर्यो, होइन? अनि त्यस पछाडि चाहिँ पार्ट 3मा लामो आन्सर दिनु पर्यो, पार्ट 1मा सर्ट आन्सरहरू दिनु पर्यो। एउटै शब्द धेरैचोटि युज नगर्ने। मैले देखेको भनेको धेरैले because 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 use गर्छ, होइन? त्यहाँनिर वाइ क्वेसनहरू धेरै छ नि त, अनि because चाहिँ एकदमै धेरै युज हुने वर्डमा पर्छ फर इक्जाम्पल, होइन? यस्तो कुराहरू, बेसिक कुराहरू तपाईँहरूले ख्याल गर्नुहोला। अब प्र्याक्टिस चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ मैले पहिल्यै आइएल्स क्लासहरू रन गर्दाखेरि मैले मेरो स्टुडेन्टहरूलाई पनि भन्ने गर्थेँ। र यो चाहिँ मेरो एउटा भनौँ न, यसरी यसरी प्रिपेयर गर्दाखेरि चाहिँ विकनेसहरू थाहा हुन्छ भन्ने मेरो एउटा यो टेबल बनाउनु भन्थेँ क्या म। So let's say if you are starting today होइन, आजबाट आइएल्सको प्रिपेरेसन सुरु भइरहेछ अनि लिसनिङको चाहिँ प्र्याक्टिस दिनमा एउटा क्वेसन चाहिँ म प्र्याक्टिस गर्छु भन्ने छ भने, अब जस्तै let's say मैले डे वानमा प्र्याक्टिस गरेँ, सेक्सन वानमा मेरो 7 आयो, सेक्सन टूमा मेरो 8 आयो, सेक्सन थ्रीमा मेरो 6 आयो, सेक्सन फोरमा चाहिँ मेरो 5 आयो। फेरि भोलि पनि गरेँ, भोलि 8 आयो, यसमा 9 आयो, यसमा 7 आयो, यसमा 6 आयो। अब यो सेक्सन वाइज विकनेस थाहा पाउनलाई पनि कहिलेकाहीँ आफूले, हाम्रो चाहिँ बानी भनेको टोटल एड गर्ने कि 40वटामा कतिवटा मिल्यो भनेर एड गर्ने मात्रै बानी हुन्छ कि। तर सेक्सन वाइज चाहिँ मेरो के छ विकनेस, स्ट्रेन्थ, कुन सेक्सनमा चाहिँ मैले धेरै स्कोर चाहिँ गुमाइरहेको छु भन्ने कुराहरू चाहिँ नोट गर्न जरुरी छ। अनि सेक्सन वाइज नोट गरिसकेपछि त्यस पछाडि यता क्वेसन टाइप हुन्छ नि त, कुनै मल्टिपल चोइस क्वेसन हुन्छ होइन, कुनै चाहिँ कम्प्लिट the given form भन्ने हुन्छ होइन, कुनै कुनै फिल इन the blanks हुन्छ। अब कुन खाले क्वेसनमा चाहिँ मैले धेरै स्कोर गरिरहेको छु होइन, कतिमा कति स्कोर गरिरहेको छु भन्ने कुरा पनि एभ्री डे प्र्याक्टिसमा लेख्दै जाने। अनि तिन चारवटा सेट प्र्याक्टिस गरिसक्दा you will know your weaknesses. त्यस पछाडि चाहिँ आइएल्सको टेक्स्ट बुकहरू खोज्ने अनि त्यो खाले क्वेसन टाइपको अडियोहरू मात्रै प्र्याक्टिस गर्ने क्या केही टाइम। जस्तै अब धेरै जसोलाई लिसनिङमा त्यो म्यापको क्वेसन आयो भने चाहिँ एकदम गाह्रो लाग्छ। त्यो म्याप दिएको हुन्छ अनि म्याप एक्सप्लेन गर्छ त्यो अडियोमा, अनि बोल्दा बोल्दै कहाँ छुट्यो छुट्यो भन्ने हुन्छ होइन। अब लेट्स चाहिँ यसरी प्र्याक्टिस गर्दै जाँदा म्यापको क्वेसनमा चाहिँ धेरै आफ्नो स्कोर चाहिँ कम्ती आएको देख्यो भने अनि म्यापकै मात्रै क्वेसन खोजेर प्र्याक्टिस गर्न मिल्यो। You can only solve a problem when you know what the cause of the problem is होइन। स्कोर यत्तिकै बढ्नेवाला छैन। अनि अर्को भनेको चाहिँ यो प्र्याक्टिसकै कुरामा चाहिँ म जहिले पनि के भन्छु भने, let's say मैले आज लिसनिङ टेस्ट प्र्याक्टिस गरेँ, एउटा क्वेसन पेपर प्र्याक्टिस गरेँ, अब let's say 40मा 27 आयो होइन, 27 आयो। हामी यो 13वटा किन मिलेन भनेर फेरि अडियो रिभिजिट गर्दैनौँ क्या होइन, तर त्यो अडियोलाई फेरि एकलट सुन्ने क्या, what made you make those 13 mistakes? किनभने सबै क्वेसन चाहिँ छुटेर अथवा आन्सर नआएर रङ भएको थिएन। You felt something was right, you felt something else was right, तर अर्कै आन्सर चाहिँ राइट रहेछ। त्यो केसमा चाहिँ go back to the question, listen to the question again, अनि आन्सर सिटमा भएको आन्सर चाहिँ किन राइट आन्सर छ भनेर you find it yourself. So यस्तो गर्दाखेरि चाहिँ के हुन्छ, next time you will improve on those mistakes. त्यो खाले मिस्टेक फेरि नहुने चान्स थोरै भए पनि बढेर जान्छ। सो जसरी लिसनिङको लागि यसरी एउटा टेबल बनाएर गर्नु भने, त्यस्तै रिडिङको लागि पनि मान्छेहरूलाई चाहिँ passage 1, passage 2, passage 3 wise कति स्कोर आइरहेछ, you need to know your weaknesses. Question type wise रिडिङको कुन चाहिँ क्वेसन टाइपमा चाहिँ धेरै स्कोर लुज भइरहेछ। So once you know it, again रिडिङमा पनि फेरि अघि लिसनिङमा भनेको जस्तै कुनै एउटा आज टेस्ट चाहिँ मैले प्र्याक्टिस गराएको छु, तिनवटा प्यासेज थियो, अनि ल लेट्स चाहिँ 40मा फेरि मानिलिउँ 30 आयो अरे होइन, 40मा 30 आयो अरे, 40मा 30 आयो भने 10वटा चाहिँ किन रङ भयो त्यही दिन खोज्नु पऱ्यो क्या, त्यही फ्रेसनेसमै खोज्नु पऱ्यो, अल्छी गर्नु भएन। त्यो 10वटा मेरो किन बिग्रियो भनेर त्यति बेलै खोजेर राइट आन्सरको कारण खोजेर जब सेटिस्फाइड भइन्छ नेक्स्ट टाइम फेरि त्यो गल्ती हुँदैन। पहिलो कुरा त यति गर्ने बित्तिकै you will know your weaknesses in terms of question types. अनि त्यो क्वेसन फेरि रिडिङको पनि म्याचिङ the हेडिङमा मिस्टेक छ भने म्याचिङ the हेडिङको क्वेसन बेसी सल्भ गर्ने होइन। ट्रु फल्स not given धेरै मिस्टेक भइरहेको छ भने धेरै true false not given practice गर्ने। Change your weakness into strength. अनि 1 2 1 2 गर्दै बढ्छ नि स्कोर, होइन? सो अब स्पिकिङको बारेमा के भन्ने, अब नर्मल्ली प्र्याक्टिस गर्नको लागि चाहिँ I do recommend you guys to record your speaking, specially part 2 चाहिँ रेकर्ड गरेर बोल्ने बानी बसाल्यो भने चाहिँ म कहाँ अड्किँदो रहेछु, मेरो फ्लुएन्सी चाहिँ ठिक छ कि छैन, होइन? सुरुमा आफ्नै आवाज सुनेर तर्सिने जस्तो पनि होला, होइन? तर you can fix your mistakes once you know your own mistakes. अरूले चाहिँ ए यो भएन भनेको छ, त्यो भएन भनेको छ, होइन? If you guys go for preparation classes, यहाँ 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 बिग्रियो भनिदिएको भरमा हुँदैन, आफूले फिल गर्नु पऱ्यो क्या, मैले चाहिँ साँच्चीकै यहाँ चाहिँ लास्टै बिगारिरहेको रहेछु भनेर, होइन? So you will evaluate yourself. Evaluate yourself भनेको चाहिँ जस्तै हाम्रो त चारवटा क्राइटेरिया हुन्छ नि त हरेक लाइक राइटिङ र स्पिकिङमा, होइन? जस्तै ग्रामरको, होइन, कोहेसनको, टास्क अचिभमेन्टको, त्यो स्कोरहरू आफैले आफैलाई स्कोर दिने क्या, लेक्सिकल रिसोर्सको, प्रनाउन्सिएसनको, होइन? त्यो स्कोर आफैले आफैलाई दिने, अनि you will know your own score. You can easily tell how much you would score otherwise, होइन? अनि स्पिकिङ मात्रै त्यस्तो सेक्सन हो आइएल्सको जहाँ क्वेसन रिपिट हुन सक्छ है। स्पिकिङ मात्रै आइएल्सको त्यस्तो सेक्सन हो जहाँ चाहिँ पुरानो क्वेसनहरू रिपिट पनि हुनसक्छ। So go to Cambridge books, specially Cambridge books, exam papers, होइन? सबै स्पिकिङ टेस्टको क्वेसनहरू चाहिँ प्रिन्ट आउट गरेर अथवा फोनमा सेभ गरेर सबै नै प्रिपेयर गर्ने कि। सो भाग्यले यदि आफूले प्रिपेयर गरेकै पार्ट टूको टपिक आइदियो भने you will already know what to speak, होइन? That will be a benefit है। अनि लास्टली अब राइटिङको बारेमा टास्क वानको डिफ्रेन्ट टाइप छ, अनि हरेक डिफ्रेन्ट टाइपको डिफ्रेन्ट भोकेबुलरी चाहिन्छ, सेन्टेन्स स्ट्रक्चर चाहिन्छ, त्यो सबै मैले अगाडिको सेक्सनहरूमा दिइसकेको छु, होइन? टास्क टूमा पनि डिफ्रेन्ट क्वेसन टाइप छ, डिफ्रेन्ट प्याराग्राफ स्टाइलहरू छ, धेरै कुराहरू जान्नु पर्यो, जस्तै ओपिनियन लेख्न जान्नु पर्यो, काउन्टर आर्ग्युमेन्ट लेख्न जान्नु पर्यो, होइन, इक्जाम्पल लेख्न जान्नु पर्यो, प्याराग्राफ लेख्न जान्नु पर्यो, प्याराग्राफ राम्रो कसरी लेख्ने, यावत कुराहरू। सो यो सेसनमा चाहिँ एउटा भनौँ न, मैले सुरुवात जुन गरेको थिएँ सेसन वानबाट सबै मोड्युललाई चाहिँ इन सम वे कभर गर्ने, I think we have come to an end, होइन? अब यस पछाडिको भिडियोहरूमा चाहिँ म सानो सानो कुराहरू कभर गर्ने मैले सोचिरहेको छु, होइन? I hope मैले अहिलेसम्म बनाएको भिडियोहरूले तपाईँहरूलाई हेल्प भइरहेको छ होला। Thank you for watching. Have a nice day.